राधे राधे। आउनुहोस् अब आज जानौँ हस्तरेखामा प्रेम प्रसङ्गमा अप्रियता अथवा चाहिँ विवाह वैवाहिक जीवनमा चाहिँ कलहपूर्ण वातावरण कसरी बन्छ। यदि कसैको हत्केलामा जुन विवाह रेखा छ, विवाह रेखा चाहिँ अब सर यता बुध पर्वततिर आएको हुन्छ, चित्रमा हेर्न सक्नुहुन्छ। बुध पर्वतमा आएको विवाह रेखामा एउटा डेल्टाको साइन बन्यो, द्वीप जौको जो चिन्ह जस्तो चाहिँ बन्यो, दोहोरै आएर यस्तो डेल्टा बन्यो भनेदेखि चाहिँ यस्ता व्यक्तिलाई प्रेममा कुनै न कुनै अप्रिय घटनाको सामना यस्ता व्यक्तिले गर्नुपर्ने हुन्छ। र यदि अब विवाह रेखामै द्वीप बनेको छ भनेदेखि फेरि यस्तो व्यक्ति अलिकति आपराधिक प्रवृत्तिको बढी हैन, अब नेगेटिभ स्वार्थ साधना पुरा गर्नमा चाहिँ तल्लीन रहने हैन, र जीवन साथीसँग चाहिँ अथवा आफ्नी प्रेमी अथवा प्रेमिकासँग सधैँभरि झगडा गर्ने खालको प्रवृत्तिको हुन्छ। र यस्ता व्यक्तिको विवाह भइहालेको खण्डमा पनि फेरि वैवाहिक जीवनमा पनि अत्यन्त तनाव रहन्छ। विवाह रेखामा द्वीपको साइन हुनु भनेको यसलाई चाहिँ सामुद्रिक शास्त्रमा राम्रो मानिँदैन, यो एउटा अशुभ चिन्ह हो। यदि कसैको हातमा यस्तो छ भनेदेखि यस्ता व्यक्तिले विवाहपूर्व दोस्रो विवाहको योग मेटाउन सक्नुहुनेछ र विवाहपछि पनि आफ्नो दाम्पत्य जीवन कसरी सुमधुर र सुखमय बन्छ हैन, कसरी चाहिँ क्लेशपूर्ण वातावरणबाट चाहिँ आफू जोगिन सकिन्छ, त्यसको लागि चाहिँ धेरै उपायहरू गर्न सकिन्छ। शङ्कर पार्वतीको आराधना गर्ने, भगवान गणेशजीको आराधना गर्ने हैन, उपायहरू धेरै हुन्छन्। यी उपायहरू गरेर फेरि आफ्नो दाम्पत्य जीवनलाई सुखमय बनाउने प्रयास दोहोरै हुनुपर्छ अनि बल्ल गएर जीवन सुखमय बन्दछ। राधे।